खाना खानुहुन्छ अनि तपाईँलाई ठिक किसिमको शारीरिक हेल्प मिल्छ, तपाईँलाई मद्दत मिल्छ। तपाईँले एकदम गरिष्ठ परेको अमिलो पिरो खानुहुन्छ, तपाईँलाई पक्कै पनि तपाईँको शरीर कतिको बलियो छ, तपाईँलाई पेट दुख्छ, अलिअलि पखाला लाग्छ, ग्यास्ट्रिक बढ्छ, अनि तपाईँलाई त्यसले नोक्सान मात्रै गर्छ। किनकि तपाईँसँग अब our count हुन्छ। अब तपाईँले दैनिक आधी घन्टाबाट सुरु गरेर 1 घन्टा एक्सर्साइज गर्नै पर्छ। आधी घन्टाबाट सुरु स्टार्टअपमै 1.5 घन्टा 2 घन्टा नगर्नु होला, त्यो चाहिँ राम्रो पनि होइन। तपाईँको शरीर ट्युन हुनु पर्यो, अलिकति मसलहरू अलिअलि ट्युन हुनलाई 2-4 दिन 5 दिन लाग्छ। त्यति बेला ठिक्क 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 गर्नु पर्यो, इन्भाइरोमेन्ट हेर्नु पर्यो। तपाईँको हुस्सु लागेको बेलामा पानी भिजेर कुद्नु भएन, किनकि तपाईँ बिरामी हुनु भएन नि। हो, यसै यही हो ओरिएन्टेसन भनेको। तपाईँले हरेक कुरालाई ब्यालेन्स गर्नुपर्छ। अनि खाना खाँदाखेरि केरा खानु पर्यो, धेरै सस्तो पनि छ, तपाईँलाई एकदम हाइजेनिक पनि छ। चना खानु पर्यो, सस्तो छ, हाइजेनिक छ। चना उमालेर खानु भए झन् राम्रो होइन। भनेको तपाईँले गरिष्ठ मोमो चाहिँ मिठो लाग्छ, कहिलेकाहीँ त खानु पर्यो, ठिकै छ, केही बिग्रेन, तर कसेर 2-3 प्लेट चाहिँ खानु भएन, किनकि तपाईँलाई एक रात पखाला लगाइदियो भने तपाईँलाई 2 दिनसम्म तपाईँ दौडिनै सक्नुहुन्न, पढ्नै सक्नुहुन्न। अनि तपाईँ त गलत ओरिएन्ट हुनुभयो, तपाईँको ब्यालेन्स भएन। एभ्रिथिङ ब्यालेन्स हुनु पर्यो। त्यसपछि अघि सिम्पल कुरा भनेको तपाईँले झोलामा बुक, पेपर, पेन बोक्नु पर्यो, न्युज सुन्नु पर्यो। यिनै ओरिएन्टेसनले तपाईँ पास गर्नुहुन्छ। अब रह्यो तपाईँको टाइम म्यानेजमेन्टको कुरा। मैले अघि भने नि, मैले त्यत्रो इक्जाम दिएँ, म कुनैमा पनि फेल भइनँ, म घमण्ड गरेको होइन। त एउटै लजिक थियो, मेरो लजिक, मैले 7-8 कक्षा पढ्नेदेखि लिएर गएर अस्ति भर्खर मास्टर्स गरेँ, फेरि मैले लको पनि पास गरेँ इक्जाम। त मेरो एउटै फर्मुलाले काम गरिरहेको छ अहिलेसम्म भनेपछि त त्यो ठिकै भएर त होला। मभन्दा राम्रा साथीले भन्दा मैले धेरै नम्बर ल्याएँ। मैले सोध्यो भने अहिले फर्र उसले राम्रो प्रेजेन्ट गर्छ, एकदम धेरै बुलेटहरू पोइन्टहरू भन्छ उसले, धेरै कुनै कानुनको बारेमा उसले धेरै 10वटा कुरा भन्न सक्छ, मैले 4वटा भन्न सक्छु मात्रै। अन्त मभन्दा त्यो सिपालु हो नि खास चाहिँ, तर मैले भन्दा उसले कम नम्बर ल्यायो। कारण के भयो भन्दा टाइमको ब्यालेन्स भएन। भनेको मेरो कलम धेरै छिटो चल्दैन अब चाहिँ, मेरो एजले गर्दा। अब म छिटो लेख्थेँ, अब मेरो एज घट्यो नि त, के अरे एज बढ्यो अनि मेरो स्पिड घट्यो नि। त्यसैले तपाईँको पनि स्पिड फरक होला नि, कोही एकदम छिटो लेख्नुहुन्छ, राम्रो लेख्नुहुन्छ, कोही ठिक्कै स्पिडमा लेख्नुहुन्छ। त अनि ठिक्कै स्पिड लेख्नेले पनि 10 पाना लेख्छु भनेर त कसरी लेख्न सक्छ? जब तपाईँ 10 पाना लेख्न थाल्नुहुन्छ त अनि तपाईँ आन्सर छोड्नुहुन्छ नि बिना काममा। त्यसैले तपाईँले के गर्नु पर्यो, जानेको कुरालाई समराइज गर्न जान्न पर्यो, ठिक आन्सर दिन जान्न पर्यो। जाने भन्दैमा भसक्कै लेख्नतिर बल गर्नु भएन। त्यही चिजले म पास भएको। अस्ति भर्खर लको जाँच दिएँ मैले, लयर्सको इक्जाम दिएँ, त्यहाँ मभन्दा राम्रो साथीले भन्दा मेरो अलि धेरै नम्बर आयो। तर मैले जानेको कुरा गरेँ भने मैले भन्दा उहाँले धेरै जान्नुभएको थियो, मैले यहाँलाई नदोहोऱ्याउँ। अर्को कुरा, अब आजै मितिबाट यहाँहरू कन्सिस्टेन्सी हुनु पर्यो, इन्फर्मेसनमा कन्सिस्टेन्सी हुनु पर्यो। जस्तै डिक्यानले अब के गर्ला, यो जुन करिकुलम यहाँहरूको बनेको छ अहिले प्रोफेसनल बिहेभियरल टेस्टको कुरा छ, यसको डिजाइन मात्रै भएको छ, यसको अरू धेरै इक्जाम लिने प्याटर्नहरू बनाउँदैछन्। तपाईँको यता टाइम हुँदै गर्छ, उनीहरूले बनाइसक्छन् त्यति बेलासम्म। त्यसैले कोही राम्रो एक्सपर्ट, अझै राम्रो एक्सपर्ट भनेको मलाई पनि थाहा छ अलिकति, तर जसले ठ्याक्कै त्यो डिजाइन गरेको त्यो मान्छेले अझै त्यसको कुरा भन्देला नि राम्रोसित, त्यस्तो मान्छे उहाँले खोज्नुहुन्छ होला मेरो विचारमा। र त्यस्तो क्लास पनि यहाँले छुटाउनु भएन। कन्सिस्टेन्सी भनेको के भने जुन चिज मलाई काम लाग्छ त्यो यहाँले खोज्नु पर्यो, इन्फर्मेसनमा बस्नु पर्यो, टचमा बस्नु पर्यो। एउटा कुरा कन्सिस्टेन्सीको अर्थ के हो भने तपाईँ रेगुलर हुनु पर्यो। भनेको तपाईँ एक रात 2 बजीसम्म पढ्नुभयो अनि भोलिपल्ट फेरि 9 बजीसम्म सुत्नुभयो, त्यो कन्सिस्टेन्सी भएन। तपाईँ 11 बजीसम्म पढ्ने हो भने 11 बजीसम्म आफूलाई ठिक हेल्दी किसिमले पढ्नु पर्यो, बुझ्नु पर्यो। अनि बिहान कति बजी उठ्ने हो, कति बजी जगिङ गर्ने हो, तपाईँको एउटा टाइम रुटिन बनाउनु पर्यो। अब आफू खुसी जे मन लाग्यो त्यही गरेर चाहिँ भएन। अब त्यसो गर्नुभयो भने फौजी जाँच पास भइँदैन। फौजी जाँचलाई तपाईँको शारीरिक रूपमा पनि तपाईँको नम्बर छ, त्यसमा काउन्ट छ, त्यहाँ पनि तपाईँ राम्रो अब्बल हुनु पर्यो। अनि जुन कोर्समा लेखिएको पढेर पास गर्नुपर्ने छ त्यसको लागि पनि समय छुट्याउनु पर्यो। अरू एक्स्ट्रा इन्फर्मेसनहरू लिनु पर्यो, त्यसको लागि पनि समय छुट्याउनु पर्यो। र अब तपाईँका एक दुईटा कुरा स्वभाव आजैबाट चेन्ज गर्नु पर्यो। जस्तै त्यहाँ अघि सरले सोध्नु भएको थियो, ल तपाईँले के अरे 2012 साल असोजको 30 गते, त्यही चिज तपाईँले बुझ्ने गरी भन्नु पर्यो, एकैचोटिमा तपाईँले बुझाउनु पर्यो। त्यही चिज तिनचोटि भन्दा पनि नबुझ्ने हुनु भएन, गलत भयो। तपाईँको नाम के भनेर सोध्यो भने अनि कमल मात्रै भन्नु भएन, पेन र पेपर राख्नु पर्यो, कोरोना भाइरसको नाम जान्नु पर्यो, एक्ज्याक्ट नेम समथिङ 19 भनिरहेको छ what ever, होइन? मैले इक्जाम्पल भनेको यहाँलाई, होइन? त्यो त अब यहाँले चाहिँ कन्फ्युज हुनु भएन, ट्याक्कै नाम जान्नु पर्यो त्यसको, इक्जाम्पल भनेको होइन। यस्तै यस्तै अब कुनै कुरा नयाँ डेभलप हुन्छ नि, भोलि नै एउटा डेभलप हुन्छ होला, त्यस्तो बेलामा यहाँले के गर्नु पर्यो, राइट एन्सर टिप्नु पर्यो, त्यसको स्पेलिङ मिनिङ टिप्नु पर्यो, अनि त्यसमा अलिकति ओरिएन्ट भइराख्नु पर्यो। भनेको अर्काले केही भन्यो, अन्तर्वार्ता दिइरहेछ कसैले, विदेशी कुनै म्यागजिनमा कुनै कुरा आयो भने तपाईँले त्यो खोज्नु पर्यो। नेटमा पनि तपाईँले कोरोना टाइप हान्नतिर यसो टाइम मिल्दाखेरि कोरोनाको बारेमा अलिअलि जान्नु पर्यो। इक्जाम्पल भनेको मैले यहाँलाई। अब परीक्षा पास गर्ने म केही केही टिप्स सिकाउँछु यहाँलाई। मैले जिन्दगीमा म कहिल्यै फेल भइनँ भाइ बहिनी हो। मैले 100 भन्दा बढी जाँच दिएँ, 100 भन्दा बढी जाँच जिन्दगीमा। मैले पुलिस भएर मात्रै पनि 30-40वटा जाँच दिएँ, म कुनै जाँचमा पनि फेल भइनँ। त यसको मतलब म ब्रिलियन्ट होइन। म सँगै पढेका राम्रा अलि राम्रो नम्बर ल्याउने साथीहरू कोही इन्जिनियर छन्, राम्रा राम्रा डक्टर छन्, म ब्रिलियन्ट होइन। तर हो के भने ओरिएन्टेसन इम्पोर्टेन्ट हो। मैले यहाँलाई बुझाउन खोजेको त्यति मात्रै हो। म कस्तो थिएँ होइन, म तपाईँ जस्तै थिएँ, तर अब के हो, मैले ओरिएन्टेसनलाई अलिकति चेन्ज गरेँ। जस्तै एक नम्बर त दिमागमै यहाँले के भुल्नु पर्यो, भनसुन भन्ने भुल्नु पर्यो। एकदमै वास हुनु होला कि मेरो कोही मान्छे छ कि छैन, मैले मन्त्री चिनेको छ कि छैन, आइजिपीलाई मैले चिनेको छु कि छैन, अब मलाई त्यसले सपोर्ट गर्छ कि गर्दैन भन्ने चिजलाई चाहिँ वास गर्नु होला, पुरै दिमागबाट हटाइदिनुहोस्, त्यो कहीँ चाहिँदैन तपाईँलाई बिल्कुलै। किनकि मैले आजभन्दा 4-5 वर्ष अगाडिको जाँचमा त मैले देखिनँ, हामीले गरेनौँ त्यो भनेपछि अहिलेकोले कसैले गर्दैन त्यो चाहिँ। यदि कसैले यहाँलाई म ल ल फारम सारम भर अनि तेरो नम्बर सम्बर दे, म चाहिँ यसो मद्दत गर्छु तँलाई, मैले मान्छे चिनेको छु भन्छ भने कृपया त्यो बाटो छोडिदिनुहोस्। Thank you, धन्यवाद भन्नुहोस्। प्रहरीबाट म भर्खरै रिटायर भएँ र नेपाल प्रहरीमा चाहिँ 30 वर्ष सेवा गर्ने क्रममा अब विविध अनुभव जस्तो गुप्त सरले सँगाल्नुभयो, तिनै सँगाले। त्यसमा पनि फरक, अलिकति फरक के भयो भने मैले युनाइटेड नेसन्समा पनि काम गरेँ, सरले पनि गर्नुभयो। अनि यहाँको जुन करिकुलम छ त्यो केही केही कुराहरू मैले जानेको कुरासँग म्याच हुने रहेछ, त्यसैले पनि मलाई सरले वक्ताको रूपमा बोलाउनु भएको। र प्रहरी प्रधान कार्यालयमा भर्ना छनौट शाखामा पनि मैले काम गरेँ। त्यहाँ झन्डै मेरो 2 वर्षको अनुभव छ, सँगै काम गरेँ, मैले अन्तर्वार्ता लिएँ। सुरु सेलेक्सनको प्रोसेस चाहिँदेखि अन्तिमसम्म दुईवटा ब्याच इन्सपेक्टर, दुईवटा ब्याच असही, अनि 4-5वटा प्रदेशतिर तालिम केन्द्रतिर रिक्रुटहरू जवानहरूको। अब त्यसैले अब यहाँसँग म 20-25 मिनटभन्दा बढी समय लिन्न। मैले यसलाई समराइज गर्छु। जस्तै सबै मान्छे राम्रो हुनुपर्छ, एउटा बेसिक कुरा हो नि, सबै मान्छे अनुशासित हुनुपर्छ, सबै मान्छेमा यस्ता यस्ता गुण हुनुपर्छ, सबैलाई तपाईँलाई थाहा भएकै कुरा हो, त्यता नदोहोऱ्याउँ। तर म एउटा प्रश्न गर्छु है यहाँहरूलाई। यहाँले चाहिँ कापी कलम लिनुभएको छ भने देब्रे हातमा राख्नुहोस्, देब्रे हातमा, लेफ्ट ह्यान्डमा, यहाँको आफ्नो लेफ्ट ह्यान्डमा राख्नुहोस्, तलै राख्नुभयो हुन्छ। अनि दाहिने हात खाली गर्नुहोस्, दाहिने हात खाली गरेर मलाई के हेल्प गर्नुहोस् भने एकछिन आँखा चिम्म गर्नुहोस्, आँखा चिम्म बन्द गर्नु होला, आँखा चिम्म गर्नु, हात चलाउनु पर्दैन, हात चलाउनु पर्दैन, आँखा बन्द गर्नुभयो। इन्स्ट्रक्सन भन्छ यसलाई। यस्तो चाहिँ इन्स्ट्रक्सन फलो गरिएन भने हामीले काम गर्न सक्दैनौँ। त्यसैले बन्द गर भनेपछि बन्द गर्ने, खोल भनेपछि खोल्ने, त्यस्तो खालको संस्कार बन्द गरिराख्नु होला। अनि यहाँले चाहिँ जो अहिले प्रहरी सेवामै हुनुहुन्छ, जुनसुकै दर्जामा हुनुहुन्छ, बन्द गरिराख्नु होला, नखोल्नु होला। अनि हात उठाउनु होला, दाहिने हात, म प्रहरी सेवामा छु भन्नेले हात उठाउनु होला, उठाइराख्नुहोस् त एकछिन, म प्रहरी सेवामा छु अहिले भन्ने। धन्यवाद, राख्नुहोस्, राख्नुहोस्, thank you, धन्यवाद। हात तल राख्नुहोस्, आँखा बन्द गरिराख्नु होला है। म चाहिँ साइन्सको स्टुडेन्ट हो, मैले साइन्स पढेको छु भन्नेले हात खडा गर्नु होला, दाहिने हात माथि राखिराख्नुहोस्, माथि माथि, ओके, धन्यवाद, राख्नुहोस्। अनि मसँग एउटा डायरी छ, एउटा डायरी भनौँ न A4 को आधा साइजको भन्नुहोस् या कुनै साइजको डायरी छ भन्नेले दाहिने हात उठाउनुहोस् त माथि। मसँग डायरी ल्याएको छु मैले आज, मसँग पेन छ, पेपर छ भन्नेले हात उठाउनुहोस् त। Thank you, धन्यवाद। आँखा खोल्नु होला, आँखा खोल्नु होला, धन्यवाद। आँखा खोल्नु होला, हेर्नु होला मलाई।
मैले यो सानो एक्सर्साइज यहाँलाई किन गराएको भने मैले आँखा चिम्म गर्नुको अर्थ थियो, मिनिङ थियो, किनभने सबैलाई प्रहरी छ कि छैन भन्ने किन थाहा दिने। त्यसैले यहाँले आँखा चिम्म गर्नुभयो, मैले थाहा पाएँ कतिजना हुनुहुँदो रहेछ भनेर। म यहाँलाई जानकारी गरौँ, यहाँ भएकोमा अहिले झन्डै झन्डै 15% 20% प्रहरी हुनुहुँदो रहेछ, तपाईँहरूलाई जानकारीको लागि। दोस्रो, साइन्सको स्टुडेन्ट हात खडा गर्नुहोस् भनेको थिएँ मैले, त्यसको पनि मिनिङ छ केही। जो साइन्सको स्टुडेन्ट छ त्यो स्टुडेन्टलाई थोरै रिजनिङको अलिकति बढी आइडिया हुन्छ, किनकि साइन्स पढ्दाखेरिमा हामीले फर्मुलाहरू पढ्छौँ, विभिन्न सिचुएसन पढ्छौँ, अलिक म्याथमेटिकल काम अलिक बढी हुन्छ। त्यसैले साइन्सको स्टुडेन्ट कतिजना हुनुहुँदो रहेछ भनेर मैले जान्न खोजेको। र मैले यहाँलाई चाहिँ 15-20 मिनटमा के के कुरा सिकाउँछु भने के पढ्ने भन्ने कुरातिर धेरै म जान्न, किनकि यहाँलाई सिलसिलेवार पढ्नुपर्छ। जस्तै यहाँ अघि सरले भन्नुभएको थियो, पहिलो काम, फर्स्ट काम त यहाँको हातमा करिकुलम छ। त्यो करिकुलम अहिले नभ्याए पनि अहिले भ्याउनुहुन्न, अहिले त सुन्नुहोस् मात्रै। र के के कुरा टिप्न मन लाग्यो भने टिप्नुहोस्। त्यसैले कापी र कलम त यहाँको साथमा जहिल्यै हुनुपर्छ। मेरो एकजना भान्जाले पनि आर्मीमा सेकेन्ड लेफ्टिनेन्ट जाँच दिनुभयो, पुलिसको इन्सपेक्टरमा जाँच दिनुभयो, फेल हुनुभयो मेरो भान्जा, आफ्नै भान्जा। अनि मैले चाहिँ फेल भयो, फेल हुनुभयो। त्यस मैले के भने भने भान्जा तपाईँ कहीँ जाँदाखेरि झोला बोक्नुहुन्छ कि बोक्नुहुन्न भन्दा झोला बोक्नुहुन्न उहाँले चाहिँ, भान्जाले। अनि जब झोला बोक्नुहुन्न, उहाँले झोलामा डायरी पनि हाल्नुहुन्न, डायरी त हातमा लिएकोले गर्नु दुःख हुन्छ नि, यत्तिकै लिएर हिँड्दा बस चढ्यो कता चढ्यो। अनि त्यसो भएपछि बुक पनि छैन उहाँसित। म यहाँ आएँ, यहाँ मैले 3-4 जना लेक्चर सरहरूको सुनेँ, अनि त्यो 3-4 जना लेक्चरभरि म यहाँ बसेँ नि, यत्तिकै बसेँ नि, बिना काममा बसेँ नि। त त्यो बिना काममा त मसँग बुक हुनुपर्थ्यो नि, एउटा किताब भएको भए म किताब पढ्थेँ, पत्रिका भएको भए पत्रिका पढ्थेँ। मैले 1.5-2 घन्टा त मैले बेकारमा गुजारेँ नि। हालाकि मैले व्यक्तिगत रूपमा उहाँहरूको कुरा सुनेर मैले सिकेँ, त्यो मेरो कुरा भयो, निजी कुरा भयो। तर यहाँहरू चाहिँ जब कहीँ जानुहुन्छ, अब त यहाँहरूको घन्टा घन्टाको भ्यालु हुन्छ, घन्टा घन्टा, 1 घन्टा यहाँले बिना काममा गुजार्नुभयो कतै भने पक्कै पनि यहाँ ठिक लाइनमा हुनुहुन्न। भनेको मतलब कुनै काममा गुजार्नुभयो, कसैलाई अस्पताल लानु पर्यो, कहीँ लानु पर्यो, उपचार गर्नु पर्यो, बाबुआमालाई सेवा गर्नु पर्यो, बच्चा बच्ची छन्, भाइ बहिनीहरू, उनीहरूलाई हेल्प गर्नु पर्यो, ठिक छ, त्यो तपाईँको प्रायोरिटी भयो। तर तपाईँ कहीँ कसैको घरमा जानुभएको छ अनि त्यत्तिकै बसिराख्नु भएको छ, तपाईँको साथमा एउटा किताब भइदिएको भए, पत्र पत्रिका भइदिएको भए तपाईँले।
फिजिकलमा हामीले पास मात्रै भए हुन्छ भन्ने चाहिँ होइन, फिजिकलमा बढीभन्दा बढी नम्बर ल्याउने कोसिस गर्नुपर्छ। सेनामा जो जान्छ सेनाको क्याडेटको लागि फिजिकलमा पास भए ऊ अन्तिमसम्ममा उसलाई कुनै अरू कुनै छेकबार लाग्दैन। तर प्रहरीमा के व्यवस्था राखिएको छ भने फिजिकलको नम्बर 50 पछि अन्तिममा गएर जोडिन्छ, त्यो लिखितमा पनि जोडिन्छ, अन्तर्वार्तामा पनि जोडिन्छ। त्यो कुरो चाहिँ बुझ्नु। त्यसैले बढीभन्दा बढी नम्बर ल्याएर आफू चाहिँ मेरिटमा माथि आउने कोसिस गर्नुपर्छ। अब मैले छोटो कुरा भन्छु, त्यसलाई डिआई साहबले इलाबोरेट गर्नुहुन्छ। त्यो भनेको के हो भने प्रोफेसनल बिहेभियर टेस्ट भनेर अहिले पछि राखिएको छ। त्यो नेपाली सेनामा क्याडेटका लागि टिओ, जिटिओ, आइओ र बोर्ड कन्फरेन्स भनेर प्रत्येक विषयको लागि 225 नम्बर राखिएको छ र टोटलमा 900 पूर्णाङ्कको जाँच हुन्छ त्यो लिखितभन्दा पछाडि। तर प्रहरीमा अहिले यसपालिबाट मात्रै इन्ट्रोड्युस गरिएको छ। त्यसलाई के गरिएको छ भने प्रहरी निरीक्षकलाई 30 नम्बर छ, प्रहरी सहायक निरीक्षकलाई 15 नम्बर छ। त्योभन्दा बाहेक चाहिँ अर्को प्रहरी सहायक निरीक्षकका लागि ग्रुप डिस्कसन भनेर 10 नम्बर राखिएको छ, प्रहरी निरीक्षकका लागि चाहिँ प्रेजेन्टेसन भनेर 10 नम्बर राखिएको छ। हो, त्यो विषय चाहिँ अब रिटर्न जस्तो सजिलो अलिकति होइन, त्यसमा विशेष तयारी आवश्यक छ। त्यो भनेको के हो भने एक किसिमको मेन्टल टेस्ट अथवा त्यो साइकोमेट्रिक टेस्ट। है डिएस साहबले जति लामो इलाबोरेट गर्नुभयो नि, हो त्यो सिचुएसनल रियाक्सन मान्छेले कसरी गर्छ त, अब त्यो चाहिँ बुझ्नुपर्ने कुरा हो। अहिले के देखिन्छ भनेदेखि एकजना असै साहब छ, ऊ चाहिँ तालिम प्राप्त हो, एउटा भिड नियन्त्रणमा गयो, भिड नियन्त्रणमा गएको बेलामा उसले सही ढङ्गले त्यो भिड नियन्त्रण गर्न सकेन, त्यहाँ चाहिँ उसले लिनुपर्ने बेलामा निर्णय लिन सकेन वा निर्णय लिँदा गलत निर्णय लियो भने त्यो भिड नै प्रहरीमाथि खनिएर प्रहरीलाई नै पुरै के गर्न सक्छ, असफल बनाउन सक्छ, घाइते तुल्याउन सक्छ, मार्न सक्छ।
अनेक घटनाहरू त्यहाँ हुन्छ। है, एउटा उहाँले जुन दुर्घटनाको कुरा गर्नुभयो, त्यो एउटा चिजले कतिवटा चिज आउँछ त त्यहाँ, त्यसको मल्टिपल रियाक्सन हुन्छ। हो, त्यस्तै जस्तो यो एकजना निरीक्षक वा सहायक निरीक्षक जो उसले कमान्ड गरेर गएको छ, 8 जना, 10 जना, 20 जना, 50 जना, उसले कमान्ड गरेर गएको ठाउँमा उसको निर्णय सही भएन भने त्यहाँनिर प्रहरी फेल हुन्छ। हो, त्यस्तो नहोस् भन्नका लागि सही मान्छे, सही इन्चार्ज हुन सक्ने मान्छे चाहिँ छान्नुपर्छ भनेर प्रहरीले यसपालिदेखि यो नयाँ व्यवस्था गरेको छ। प्रोफेसनल बिहेभियर टेस्ट यो चाहिँ उसले त्यो ढङ्गको काम गर्न सक्छ गर्दैन। यसका लागि चाहिँ अफिसर लाइक क्वालिटी भन्ने हुन्छ। त्यो अफिसर लाइक क्वालिटीलाई हेर्दाखेरि संसारभरिमा यसलाई 35 प्रकारको अफिसर लाइक क्वालिटी हुन्छ भनिन्छ। तर नेपालमा अहिले हामीले स्ट्यान्डर्ड रूपमा लिएको चाहिँ 15 प्रकारको अफिसर लाइक क्वालिटी छ। हो, त्यो 15 प्रकारको अफिसर लाइक क्वालिटीलाई चाहिँ अहिले भनिएको त्यो 30 नम्बर 40 नम्बरबाट टेस्ट गरिन्छ। त्यो टेस्ट गरेको आधारमा अनि छानिन्छ। पहिला पहिला के हुन्थ्यो, लिखितबाट सिधै अन्तर्वार्ता पुग्थ्यो, अनि अन्तर्वार्ता पुगेकोमा 5 मिनट 10 मिनटको अन्तर्वार्ताबाट उसलाई छानिन्थ्यो। अब होइन, अब अहिले अन्तर्वार्ताभन्दा अगाडि चाहिँ त्यो टेस्ट गरिएको हुन्छ। त्यो टेस्टबाट ऊ चाहिँ छानिनुपर्छ। त्यसमा उसका धेरै छन्, उसको के अरे निर्णय लिन सक्ने क्षमता, अनि उसको रिसाउने क्षमता, अथवा ऊ चाहिँ कति उसको फिजिकल एपियरेन्स कस्तो हुन्छ, फेसियल एपियरेन्स कस्तो हुन्छ, अनि उसले चाहिँ निर्णय लिँदाखेरि कति हडबडाएर लिन्छ, अथवा कुनै कुरा सुन्ने बित्तिकै ऊ कति उत्तेजित हुन्छ, ऊ कति काम भएर चाहिँ उसले त्यसमा निर्णय लिया हुन्छ, अथवा आफूले लिएको निर्णयमा ऊ कति अडिग हुन्छ। यी धेरै कुराहरू चाहिँ अफिसर जुन क्वालिटी भित्र पर्छन्, त्यो कुराहरू चाहिँ त्यसमा हेरिएको हुन्छ, बुझिएको हुन्छ। त्यसैले इन्सपेक्टर हुने भाइ बहिनीले प्रेजेन्टेसनको 10 नम्बर मार्क्सको लागि चाहिँ मल्टिपल 50वटा 60वटा क्वेसनहरू चाहिँ हुनसक्छ। ती 50वटा 60वटा क्वेसनहरू जुनसुकै क्वेसन सोधिए पनि त्यसमा 10 नम्बरको प्रेजेन्टेसन दिन सक्ने हुनुपर्छ। अहिले नयाँ जुन इस्युहरू चाहिँ छन्, हरेक इस्यु, चाहे महिलाको इस्यु होस्, चाहे ट्राफिकको इस्यु होस्, चाहे अब कुनै बाहिर गएर चाहिँ पर्ने पुलिसका एक्सिडेन्टका इस्युहरू हुन् अथवा जेसुकै इस्यु होस्, त्यो इस्यु एउटा इस्यु दिएपछि उसले 10 नम्बर पाउनको लागि चाहिँ उसलाई कति मिनट टाइम दिएको हुन्छ, 3 मिनट, 4 मिनट, 5 मिनटभित्र उसले आफ्नो प्रेजेन्टेसन चाहिँ दिन सक्नुपर्छ इन्सपेक्टरको लागि। भनेदेखि असैका लागि 5-7 जना 10 जनाको ग्रुप बाँडिएको हुन्छ। त्यो ग्रुपमा एउटा सब्जेक्ट छोडिन्छ, त्यसमा डिस्कसन हुन्छ। त्यो डिस्कसन भइसकेपछि त्यो ग्रुपले निकालेको निचोड के त, अब त्यो समस्याका लागि समाधान के? टिआई सरले चाहिँ अलिकति इलाबोरेट गर्नुहुन्छ। म मात्रै केही कुराहरू चाहिँ के राख्न चाहन्छु भनेदेखि हामी छनौट गर्ने अथवा सिलेक्सनमा जाने भनिसकेपछि केही न केही अत्तालिएको अथवा हतासिएको अथवा अलमलको अवस्थामा रहेका हुन्छौँ। त्यो अलमलको अवस्थालाई चिर्दै कसरी हामी सुरुदेखि अन्तिमसम्ममा रहनुपर्छ र त्यसलाई हामीले पार गर्नुपर्छ भन्ने कुरालाई थोरै मात्रै मैले बताउन चाहन्छु। यो हाम्रो अहिलेको अवस्था भनेको के हो भने प्रहरी सहायक निरीक्षकलाई चाहिँ लगभग 600 जनाको दरबन्दीका लागि दिइएको दरखास्त हिजोसम्म अस्तिसम्मको अवस्थामा नेपालभरिबाट 12,000को सङ्ख्या पुगेको अनुमान गरिएको छ। त्यसै गरी प्रहरी निरीक्षकका लागि लगभग 150 जना, 149 हो। त्यो सङ्ख्या नेपालभरिबाट दिने सङ्ख्या अहिले चाहिँ दरखास्त दिनेको सङ्ख्या 2000 नाघेको छ। अब यो बिचबाट हामी 149 भित्र पर्नु पर्यो र 584 भित्र पर्नु पर्यो। यो पर्ने भनेको चाहिँ के हो भने हामी जाँच दिन्छौँ, यसका 5वटा चरण छन्, प्रत्येक चरणमा पास हुनुपर्छ र चौथो चरणसम्ममा पास हुँदै गयो भने त्यो पास भइएको हुन्छ। तर पाँचौँ चरणको कुरा अथवा चौथो र पाँचौँ चरणको कुरा के हो भने चौथो चरण लिखितको कुरा हो र पाँचौँ चरण चाहिँ अन्तर्वार्ताको कुरा हो। हो, यो कुरालाई अलिक विशेष रूपमा आफू चाहिँ तयारी भएर बस्नुपर्ने हुन्छ। र विशेष रूपमा भाइ बहिनीहरूलाई चाहिँ थाहा नभएको कुरो के हुनसक्छ भनेदेखि 584 जना लिनुपर्ने छ भने लोकसेवाले रिजल्ट निकाल्दाखेरि कसरी निकाल्ला त अथवा कति समयसम्म कतिजनासम्म परियो भने निक्लन्छ भन्ने कुरा ज्ञान नहुन सक्छ। त्यसलाई प्रहरीको एउटा सामान्य सिद्धान्त लोकसेवाले पास गरेर राखेको छ। त्यो सामान्य सिद्धान्तको आधारमा के भनिएको छ भने लिखित परीक्षामा जति माग गरिएको सङ्ख्या छ त्यो माग गरिएको सङ्ख्याको 20%, अधिकतम 20% सम्म मात्रै बढीमा नाम निकाल्न पाइन्छ। जस्तो यदि 500 मात्रै भएको भए 500 को 20% भनेको 100 हुन्छ। त्यसैले 500 प्लस 100 600 जनाको मात्रै लिखितमा नाम निकाल्न पाइन्छ अथवा निक्लन्छ। अब 584 भएको हुनाले 84 को 68 भएको छ। त्यसले गर्दाखेरि 668 बढीमा त्यतिको मात्रै लिखितमा नाम निक्लन्छ। अब यो बिचमा बुझ्नुपर्ने कुरो के हो भनेदेखि यदि कोही मान्छे कसैले लिखितमा नाम निकाल्दाखेरि लिखित भनेको पहिलाको त्यो फिजिकल इन्डुरेन्सको 50 नम्बर पनि त्यसमा आएर जोडिन्छ र टोटल जुन नम्बर हुन्छ त्यो टोटल नम्बरमा आफू अहिले मैले भनेको नम्बरको आधारमा त्यति नम्बरभित्र पर्नु पर्यो। 584 को लागि हामीले यहाँ विज्ञापन गरेको हो भने त्यो 584 को आधारमा अब टोटलमा 670 भन्दा बढीको नाम निक्लँदैन। 671 नम्बरमा जो पर्छ त्यो यदि उसले 80 नै पर्सेन्ट ल्याएको भए पनि ऊ 670 भन्दा नाघेर पर पुगेको छ भने उसको निक्लन्न। यो कुरो बुझ्नुपर्ने हुन्छ। त्यसैले अब यो भनेको के हो भने मेरिटको आधारमा राम्रोबाट छानिने भएको हुनाले सबभन्दा राम्रो हुने कोसिस गर्नु पर्यो। यहाँ मैले यति गरेँ यति गरिनँ अथवा यो भयो यो भएन होइन। बुझ्नुपर्ने कुरो के हो भने यो सबै कम्पिटेन्सी जति टेस्टमा हामी बसेका छौँ अथवा यो जाँचमा बसेका छौँ, सबै साथीहरू कमजोर देखिए भने 45% ल्याएको पनि पास हुन सक्छ। सबै साथीहरू चाहिँ कमजोर भएर नि 101 निक्ल्यो भने त्यो 70-72% ल्याएको भए पनि 671 नम्बरमा पर्ने मान्छे के हुन्छ, आउट हुन्छ। त्यसैले बुझ्नुपर्ने कुरो चाहिँ के छ भने इन्डुरेन्स टेस्टमा अघि नै सुरुमा इन्सपेक्टर साहबले डिएस साहबले भनिसक्नुभयो 50 नम्बर राखिएको छ, त्यसमा 50मा 50 ल्याउने कोसिस गर्नु पर्यो अथवा मोर देन 40 सबैले ल्याउन सक्नु पर्यो। त्यसले पछि गएर आफूलाई मद्दत गर्छ, मेरिटमा आउनको लागि मद्दत गर्छ। अब जुन लिखित परीक्षा छ, जीके आइक्यूको 100 नम्बर अलग्गै छ। जीके आइक्यू अहिले अब संयुक्त रूपमा पास गरे हुन्छ होइन, सेवा संविधान संयुक्त रूपमा पास गरे हुन्छ, इङ्ग्लिसको अलग्गै नम्बर छ, नेपालीको अलग्गै नम्बर छ। म यहाँ जानकारी के गराइदिउँ भने विगतका जाँचहरूमा अङ्ग्रेजी परीक्षामा धेरै परीक्षार्थी फेल भएका कारणले गर्दा लोकसेवाको त्यो डाटाहरू पाइएको कारणले गर्दा अहिले अङ्ग्रेजीको नम्बर 50बाट घटाएर 40 पुर्याइएको हो। अहिले 40 छ, तर 40मा 40% ल्याउनु पर्ने 16 नम्बर अनिवार्य रूपमा ल्याउनै पर्छ। 16 नम्बरमा तल झरियो भने इङ्ग्लिसमा फेल भइयो, कुनै पनि एउटा विषयमा फेल हुने बित्तिकै सबै चरणबाट बाहिरिन्छ। हो, यो कुराहरू चाहिँ विशेष गरेर बुझ्नुपर्ने हुन्छ। त्यसैले
प्रब्लम सल्भिङ र क्रिटिकल एनालाइसिस। अर्को सिचुएसनल ट्राभल टाइम। धेरै बजारमा किताब निक्लिएको छ, धेरै अर्को किताबमा चाहिँ त्यो कुरा नबुझेको पनि छ, तपाईँले कन्फ्युज होला। सिचुएसनल ट्राभल टाइम भनेको तपाईँ यहाँबाट कलङ्की कति चाँडो पुग्ने भने होइन, त्यसले चाहिँ कहिले त्यो किताबमा मैले देखिरहेको थिएँ, त्यहाँ के भनेको छ भन्दा तपाईँ कति चाँडो त्यहाँ पुग्नुहुन्छ भनेको छ कि त्यहाँ चाहिँ त्यो होइन सिचुएसनल ट्राभल टाइम भनेको। तपाईँ यहाँबाट कलङ्की कति चाँडो पुग्नुहुन्छ भन्नेसँग अर्थ राख्दैन त्यसले चाहिँ। प्रहरीको कार्यालयमा यति धेरै, यति धेरै सिनारियो केसहरू आउँछन्, यति धेरै परिस्थिति आइदिन्छन्, त्यो परिस्थितिको प्रायोरिटी हुन्छ, त्यसको प्राथमिकता हुन्छ। कुन पहिला गऱ्यो भने त्यो समस्या चाँडो हल हुन्छ। समस्या धेरै आउँछन्, समस्या अहिले एउटा समस्याले गर्दा धेरै समस्या सिर्जना गर्यो। यो सिचुएसनल ट्राभल टाइममा के हुन्छ भने केस चाहिँ धेरै आउँछ, एउटा आउँछ, अर्को केस आउँछ, अर्को केस आउँछ, अर्को केस आउँछ। त्यो समस्याको प्रायोरिटी के हो, तपाईँ प्रायोरिटीलाई हेरेर कसरी यात्रा गर्नुहुन्छ भनेर बस त्यति हो, त्यति बुझ्नुभयो। तपाईँको कार्यालयमा इक्जाम्पल, एउटा तपाईँ कार्यालयमा हुँदाहुँदै फोन आयो तपाईँलाई, उहाँ फलानाका गाउँमा चाहिँ फलानु गाउँमा चाहिँ चोरी भयो अरे भनेर फोन आयो तुरुन्तै। तपाईँको कार्यालयको फोन पनि हुन्छ, तपाईँको व्यक्तिगत फोन पनि हुन्छ, तपाईँको ह्यान्डसेट पनि हुन्छ। अनि त्यो तिनवटा चिरबाट तपाईँलाई चाहिँ के आउँछ भन्दा खबरहरू आउन थाल्छ। किन खबर दुई तरिकाले आउँछ, एउटा पब्लिकले दिन्छ तपाईँलाई फोन खबर, एउटा कसले दिन्छ, एउटा चाहिँ कन्ट्रोल रुमबाट आउँछ।
तपाईँ कार्यालयमा हुनुहुन्छ, गस्ती निक्लाउनु भएको छ भने तपाईँलाई दुई तरिकाले खबर आउँछ। एउटा तपाईँलाई पब्लिकले दिन्छ, सर त्यहाँ गाउँमा चाहिँ चोरी भएको छ सर, चोरी भएको हल्ला गरिरहेको थियो सर भन्छ, पब्लिकले खबर दिन सक्छ। अथवा तपाईँ गस्ती निक्लेको बेलामा तपाईँको कन्ट्रोल रुमले भन्न सक्छ, ए तिमी कहाँ छौ, कहाँ हो लोकेसन, तिम्रो नजिकै कता चोरी भएको छ भन्ने खबर आएको छ, त्यहाँ तुरन्त पुग भन्न सक्छ। त्यो भनेको कन्ट्रोल रुमबाट आयो खबर, दुई तरिकाले आउँदो रहेछ। त्यो आएपछि त्यो खबर आइसकेपछि हामी क्या, त्यो खबर त्यस्तो खालका सूचनाहरू पनि प्राप्त हुन्छ, एउटा चोरी भयो भने आउँछ। त्यही बेलामा तपाईँको मान इक्जाम्पल कुनै एउटा नेताजी अथवा सांसद चाहिँ तपाईँको एरियामा राम्रो मन्दिर थियो, मन्दिरको दर्शन गरेर भने आउने हुनुहुन्छ। विराटनगर कोही मन्त्रीज्यू चाहिँ विराटनगर आउनु भएको, तर उहाँलाई धरानको चाहिँ एउटा के अरे बुढा सुब्बाको मन्दिर दर्शन गर्ने भने त्यो तत्कालको उहाँले निर्णय गर्नुभयो, तत्काल त्यता आउनु पर्यो। तपाईँले त्यो मन्त्रीलाई पनि त्यो मन्दिरको दर्शन गर्नु पर्यो। मान्छे उहाँ झुडिएर मरेको छ, उता चोरी भएको छ, उता के अरे मन्त्रीज्यू चाहिँ दर्शन गर्न आउने हुनुहुन्छ। त्यही बेला तपाईँको आमाले, त्यही बेला आमाको फोन आयो आफ्नो व्यक्तिगत नम्बरमा, ए बाबु तेरो बाबु त रुखबाट ढलेर चिन्तो चिन्तो भए, भेट्ने भए तुरन्त घर आइज, घर आइज, नत्र चाहिँ मुखेरिया हस्पिटलमा आइज भनेर आमाले त्यही बेला आमाको फोन पनि आउन सक्छ। त्यही बेला कुनै एउटा अर्को एउटा कुनै समस्या लिएर कार्यालयमा कोही व्यक्ति आउन सक्छ। अनि तपाईँको अगाडि यति धेरै सिचुएसन आइदिन्छ कि तत्कालै त्यो 5-10 मिनटको बिचमा धेरै सिचुएसन तपाईँको अगाडि आइदिन्छ। त्यो सिचुएसनलाई सबैभन्दा पहिला प्राथमिकता आधारमा तपाईँले कसरी हल गर्नुहुन्छ त्यो कुरासँग लिङ्केज गर्ने यो सिचुएसन ट्रायल भनेको थियो। त्यसको लागि तपाईँले जान्नुपर्ने कुरा के भन्दा चाहिँ पहिला खबर सङ्कलन तपाईँले थाहा पाउनु पर्यो। पहिला खबर सङ्कलन, खबर के हो? कहिलेकाहीँ खबर झुट्टा पनि आउन सक्छ, कहिलेकाहीँ खबर झुट्टा हुन सक्छ। त्यसैले गर्दा पहिला खबर प्राप्त भइसकेपछि तपाईँले त्यसलाई के गर्नु पर्यो भन्दा विश्लेषण गर्नु पर्यो। खबरलाई विश्लेषण गर्नुहोस्। खबर विश्लेषण गरिसकेपछि तपाईँले त्यसलाई योजना बनाउनुहोस्। पहिला सुरक्षा योजना भन्छ कि अब तपाईँ कार्यालयको प्रमुख डिएसपी एसपी हो नि त, कार्यालयको ठुलै सुरक्षा गर्नु पर्यो होला, तर एटलिस्ट तपाईँ प्रहरी कार्यालय सहयोगी के अरे प्रहरी सहायक निरीक्षक हुनुहुन्छ भने पनि तपाईँले एउटा सुरक्षा त पाउँछ नि त। कहीँ केही घटना घट्यो भने मैले के गर्ने, कति हात हतियार लाने अथवा कति जनशक्ति लाने, त्यहाँ के के चाहिएला भनेर तपाईँले योजना बनाउनुहुन्छ नि। त्यो तपाईँ त्यो पनि थिङ्किङ गर्नु, त्यसलाई सुरक्षा योजना हो, त्यसलाई सुरक्षा योजना बनाउने कति मान्छे चाहिन्छन्। जस्तै मान इक्जाम्पल दुईवटा गाडी जुधिरहेको छ भने तपाईँले कतिजना लानु पऱ्यो, एउटा पहिला त्यो सुरक्षा योजना बनाउनु पऱ्यो, त्यसलाई सुरक्षा योजना बनाउने कुराहरू हुन्छ। ठुलै कार्यालय भनेर तपाईँले के गर्नुहुन्छ भन्दा अब सिडिओ साहबको सही, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाको सही मिटिङ हुन्छ। त्यसको लागि तपाईँलाई त्यति खास क्वेसन सोध्दैन, तपाईँलाई मात्र कोही ठाउँमा घटना भयो तपाईँले सुरक्षा योजना बनाउनुहोस्। सुरक्षा योजना बनाएपछि तपाईँले जनशक्तिलाई विभाजन गर्न सक्छ, कति मान्छे कहाँ चाहिने, कति मान्छे कहाँ लानु पर्ने, मैले यसो गर्छु, यो मान्छे लान्छु, यो मान्छे खटाउँछु, त्यसको लागि हात हतियार यति खटाउँछु, यो हतियार चाहिन्छ, त्यसको लागि गर्छु। अनि परिचालनका कुराहरू, वैकल्पिक मार्गका कुराहरू, भिआइपीलाई तपाईँको दर्शन गर्न आउँदैछ भने वैकल्पिक मार्ग पनि त चाहियो, त्यो बाटोमा खतरा हुन सक्छ, गाला गर्न सक्छ, ढुङ्गा मुढा गर्न सक्छ भने हामीले वैकल्पिक मार्ग तपाईँले तोक्नु पऱ्यो। त्यहाँ पनि जनशक्तिका कुराहरू आउन सक्छ, परिचालनका कुराहरू आउन सक्छ। यी कुराहरू हामीले त्यो यदि कुनै मन्त्रीले तपाईँको मन्दिरमा दर्शन, गोलीगट्ठाको सुरक्षा, कार्यालयको सुरक्षा, होइन मार्गको सुरक्षा, समारोह स्थल सुरक्षा, सबै मेला पर्व हाट बजार सबैको सुरक्षा आयो त्यहाँभित्र, त्यो सुरक्षाभित्र। अब अन्यभित्र के के आउँछ, अन्यभित्र के के आउन सक्छ भन्दा चाहिँ अन्यभित्र जस्तै विपदमा उद्धार गर्ने कुराहरू, व्यवहारका कुराहरू, असहाय के अरे अशक्त असहायलाई चाहिँ सहयोग गर्ने कुराहरू भए, त्यो सबै कुराहरू त्योभित्र लिङ्केज गर्न सकियो त्यसलाई चाहिँ। अनि बोलीचाली व्यवहारका कुराहरू, रेस्पोन्स गर्ने कुराहरू, होइन व्यवहारिक लासलाई व्यवस्थापन गर्ने कुराहरू, ट्राफिक व्यवस्थापनका कुराहरू, आफ्नो रिपोर्टिङ, आफ्नो कार्यालयमा भइरहेको एक्टिभ गतिविधिको बारेमा चाहिँ दैनिक रूपमा जाहेरी गर्ने कुराहरू, सबै कुराहरू चाहिँ त्योभित्र सकियो, काम गर्दै सकिहाल्यो। त्यसरी चाहिँ तपाईँ बुँदागत रूपमा सटिक रूपमा बुँदागत गर्नुभयो भने इक्जाममा खासै गाह्रो हुँदैन। अब आयो गुणहरू चाहिँ, प्रहरी कर्मचारीका गुणहरू भनेको छ। अब गुण के हो? गुण भन्ने त सबैलाई थाहा छ नि, गुण त राम्रा गुण त सबैलाई हुन्छन्, तर तपाईँको चाहिँ अब गुण भनेको भन्ने बित्तिकै त्यहाँ गुण किन चाहियो? प्रहरी भनेको के हो भन्दा प्रहरी भनेको सबैभन्दा प्रहरी ऐन 2012 को प्रस्तावना प्रहरीलाई एउटा सुयोग्य साधन बनाउनु भनेको छ। सुयोग्य साधन, अब सुयोग्य साधन बनाउनको लागि कस्तो गुण चाहिन्छ? एउटा चाहिँ सुयोग्य साधनलाई जोड लिङ्केज गर्नु पर्यो। त्यसपछि आएर प्रहरी भनेको फ्रन्ट लाइनमा काम गर्ने हो, जनतासँग प्रत्यक्ष रूपमा काम गर्छ प्रहरीले। प्रत्यक्ष रूपमा काम गर्ने पर्ने भएको हुनाले उसका बोली वचन व्यवहारहरू कस्तो हुनुपर्छ, त्यो खालको चाहिँ त्यसलाई लिङ्केज गर्नु पर्यो। त्यसरी प्रहरीले विषम परिस्थितिमा, अप्ठ्यारो परिस्थितिमा काम गर्छ प्रहरीले। अप्ठ्यारो परिस्थितिमा प्रहरीले काम गर्न पर्ने भएको कारणले गर्दा प्रहरीका आचरण व्यवहार कस्तो हुनुपर्छ, के अरे उसका गुणहरू कस्ता हुनुपर्छ। अप्ठ्यारो परिस्थितिमा घरबाट टाढा, आर्थिक रूपमा कमजोर, तनाव हुन्छ उसलाई, जस्तो अवस्थामा काम गर्नु परेको हुन्छ किन निडर साहसीका कुराहरू होइन, निपुणका कुराहरू सबै कुरा जोडिन्छ। त्यही हामीले जोड्नु पर्यो। यी कुरालाई लिङ्केज गरेपछि बल्ल गुण यस्तै यस्तै यी कुरा पुरा गर्नका लागि प्रहरीका गुणहरू यी हुनुपर्छ भनेर अब 8-10 वटा गुण लेखिदिनु सर सरले बुझा गर्नु भइहाल्यो। त्यसलाई हो, यसो त्यो टेक्निकली पढ्नुभयो भने खासै गाह्रो हुँदैन। अब तपाईँहरूलाई चाहिँ अलिक फोकस गर्ने भनेको चाहिँ अझ मैले सरस्वती भन्दाखेरि चाहिँ अहिले एउटा नयाँ आएको छ यो के अरे प्रोफेसनल बिहेभियर टेस्ट भन्ने। प्रहरी सहायक निरीक्षकको लागि चाहिँ 15 नम्बरको हो र इन्सपेक्टरको लागि चाहिँ 30 नम्बरको एउटा प्रोफेसनल बिहेभियर टेस्ट छ। जो पुलिसबाट आउनु भएको छ उहाँलाई त केही सजिलो छ, लगभग लगभग प्याटर्न पारा बुझ्नुहुन्छ, तर जो सिभिल आउनु भएको छ उहाँलाई झन् गाह्रो हुन्छ त्यसले। त्यो 15 नम्बरको छ, त्यो 30 नम्बरको छ। त्यसमा चाहिँ के बुझ्नुपर्छ भन्दा पहिला त्यहाँ एउटा सुरुमा छ एउटा हाम्रो त्यहाँ के भनेको छ भने एउटा क्रिटिकल एनालाइसिस प्रब्लम सल्भिङ भनेको छ। पहिला त्यो भनेको के हो भन्ने बुझ्नुपर्छ। पहिला तपाईँलाई चाहिँ माछा दियो भने त खान सक्नुहुन्छ, तपाईँलाई बल्छी दियो भने के हुन्छ, मार्नुहुन्छ नि त। त्यो पहिला त्यो भनेको के हो, त्यो कुरामा के के कुरा लेख्नुपर्छ भनेर थाहा पाएपछि हामी के गर्न सक्छौँ, त्यसमा लेख्न सक्छौँ। त्यस कारणले गर्दा पहिला क्रिटिकल एनालाइसिसमा प्रब्लम सल्भिङ भन्ने छ एउटा, त्यो असैकोमा पर्दैन, इन्सुरेन्सलाई मात्रै हो। त्यो भनेको समस्या हो, समस्या आउँछ प्रहरी कार्यालयमा यति धेरै समस्याहरू आउँछन्, त्यो समस्यालाई हल गर्नका लागि तपाईँलाई आजको दिन पनि लाग्न सक्छ, भोलि पनि लाग्न सक्छ, पर्सि पनि लाग्न सक्छ। तर त्यो समस्या कसरी गर्नुहुन्छ, एउटा घटनाले एउटा सिनारीले गर्दा धेरै समस्याहरू सिर्जना हुन्छ भने त्यसलाई हामी क्रिटिकल एनालाइसिस प्रब्लम सल्भिङ भन्छौँ। समस्या एउटा भयो, टिप्परले भनौँ इक्जाम्पल, टिप्परले मान्छेलाई खिच्यो, मान्नुहोस् इक्जाम्पल दिँदैछु है, एउटा टिप्परले एउटा मान्छेलाई खिच्यो, टिप्परले खिचेपछि एउटा मान्छे मऱ्यो, एउटा मान्छे घाइते भयो। त्यो टिप्परले खिचेको कारणले गर्दा एउटा घाइते भयो, एउटा मऱ्यो, समस्याहरू चाहिँ। त्यसपछि टिप्परको चालक फरार भयो, अर्को समस्या आयो। टिप्परलाई जलाइदिए, अर्को समस्या। त्यो लासलाई, जुन लास चाहिँ टिप्परले हानेर मारेको लास थियो, त्यो लासलाई चाहिँ के गरेर कब्जामा लिए, अर्को समस्या। त्यसपछि अब के हुन्छ भन्दा चाहिँ उहाँ अस्पतालमा बिरामीको उपचार हुनुपर्ने छ, अर्को समस्या एउटा हो। प्रहरीलाई भित्र प्रवेश गर्न दिएको छैन। हाम्रो चाहिँ के हुनु पर्यो भन्दा चाहिँ टिप्पर चालक पक्राउनु पर्यो, यो टिप्पर आतङ्क बन्द हुनु पर्यो। अब एवं कुराहरू सबै खालको समस्याहरू के हुन्छ भन्दा तपाईँले एकै ठाउँमा एउटा कारणले गर्दा समस्या, धेरै समस्या तपाईँको अगाडि आयो भने त्यो चिजलाई हामीले के भन्छ, त्यो समस्या प्रब्लम सल्भिङ क्रिटिकल एनालाइसिस भन्छ त्यसलाई। त्यो एक दिनभरि समस्या समाधान हुनसक्छ, एउटा सानो कारणले पनि समस्या समाधान हुनसक्छ कहिलेकाहीँ। मानव इक्जाम्पल, टिप्पर चालक, टिप्परको साउजी आएर उनीहरूले चाहिँ मानव 15 लाख रुपियाँ के अरे क्षतिपूर्ति मागेका थिए। टिप्पर चालकले तुरुन्तै चालकको साहुले चाहिँ म तपाईँलाई 15 लाख होइन 16 लाख दिन्छु भनिदियो भने तुरुन्तै समस्या समाधान हुन्छ। कहिलेकाहीँ कहिलेकाहीँ सानो कुराले समस्या समाधान हुन्छ, कहिलेकाहीँ आज भोलि पर्सि एक हप्तासम्म समस्या समाधान हुन्छ। वीरेन्द्रनगर सुर्खेतमा चाहिँ एउटा टिप्परले चाहिँ एउटा मान्छेलाई किचेर मारिदियो, 3 दिनसम्म 5 दिनसम्म चल्यो त्यहाँ आन्दोलन। 5 दिनपछि 5वटा चाहिँ बुँदामा बल्ल चाहिँ सहमति भएर बल्ल शान्त हो। कहिले कहिले त्यस्तो कर्फ्यू लाउनु पर्ने हुन्छ। कहिले कहिले एउटा मान्छेले मान्छेलाई किचेको कारणले गर्दा ट्रकले कहिले कहिले कर्फ्यू लगाउनु पर्ने अवस्था आउँछ। कहिले कहिले के भन्छ एउटा सानो कारणले गर्दा समस्याको समाधान हुन्छ। त्यस कारणले समस्या धेरै आउँछन्, तर त्यो समस्या तपाईँले कसरी हल गर्नुहुन्छ भन्ने
प्राप्त गर्नुहोस् भन्ने मेरो शुभेच्छा पनि छ। मैले सुरुवात गरेँ तपाईँलाई चेन्ज भएको सिलेबसबाट। अहिले चेन्ज भएको सिलेबसमा फिजिकलको 50 मार्क्स। धेरै साथीहरूले अझै विभागीय साथीहरूले त्यति धेरै ध्यान दिनुहुन्न। मैले जीवनमा ट्रेनिङको लामो समयमा एउटा मात्रै चिज सिकेँ, मैले जीवनमा नसिकेको चिज। त्यो चिज के रहेछ भने मैले तयारीको क्रममा सिकेको चिज, मैले धेरै मोटिभेसनल स्पिच सुने, धेरै भिडियो हेरेँ, दुनियाँलाई मैले मोटिभेट गरेँ, तर म आफैमा के चिज कमजोरी छ भनेर खोज्दै गर्थेँ। मैले एउटै चिज पाएँ जीवनमा, म जे काम गर्छु त्यसमा 100% दिन्छु। तपाईँ जेमा लाग्नुहुन्छ जब त्यसमा 100% दिन थाल्नुहुन्छ, सफलता तपाईँकै हातमा पर्छ। हामी सुरुवात गर्दै गर्छौँ, करिब करिब आयो आयो भन्नुहुन्छ, अब त आइहाल्यो नि यार, भोलि हेरौँ। पढ्न पढ्न लाग्यो, च्याप्टर सकिनु लाग्यो, 12 बजी सकिन्छ, यो 12 बजी मध्यरात भूत त हिँड्छ भन्छ नि, के पढ्ने, अब यो बन्दै गऱ्यो। बिहान 4 बजी उठ्यो, अलार्म बज्यो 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 बज्यो, एकचोटि त्यसलाई फेरि म्युट गऱ्यो, फेरि अर्कोचोटि गऱ्यो। गर्दै गर्दा हामीले जुन चिजमा लगानी गऱ्यौँ, जुन चिजमा समय दियौँ, त्यो चिजमा तपाईँले 100% लगानी दिनुभयो भने मात्रै नै तपाईँको सफलता तपाईँको हातमा पर्ने हो। देखिन्छ धेरै साथीहरू तयारी गरिराखेका हुन्छ। अझै त योभन्दा अघिल्लो पहिला विश्वको यो जिकेमा आउने जहाँनिर विश्वको इतिहास आउँथेन, त्यतिखेर पनि साथीहरू नोट बनाएर पाना पाना कण्ठ हुकिरहेको हुन्थ्यो। अब तपाईँले मेहनत र 100% जोड दिने कुरा एकातिर रह्यो भने मैले के पढ्ने, कति पढ्ने र कसरी पढ्ने, यो तिनवटा चिजलाई SQ3R method भन्छ। हामी कसरी गयौँ भने मैले पढ्ने कुरा र मलाई इक्जाममा सोध्ने कुरा बिच मेल खान्छ, मैले तयारी गर्दै गरेको कुराले मेल खान्छ। पढेको पढै हुन्छ साथीले, बाले आमाले हेर्दा पनि रातभरि छोरो सुत्दैन छोरी सुत्दैन भन्छ, फेरि अर्कै आउँछ। साथीहरू त्यत्तिकै मेहनत त्यही लेभलले गरेर आउँछ, अर्कोको नाम निक्लिन्छ।
मेरो निक्लिएन भन्नुहुन्छ, त्यहाँनिर केही न केही चिज कमजोरी छ भन्ने हामीले जान्न जरुरी छ। त्यसैले मैले सुरुमा भने यहाँहरूलाई हामीले पढ्ने मेथड्सको बारेमा युनिभर्सली धेरै मान्छेहरूले रिसर्च गरेर फाइन्डिङ गरेको कुरा SQ3R भन्ने रहेछ। पहिला कुरा तपाईँले पढ्ने मेटेरियल के हो त्यो कुरा सर्च गर्नु जरुरी छ। मलाई के पढ्नुपर्छ, के पढ्न जरुरी छैन। अहिले आइक्यूमा तपाईँको दुईवटा नयाँ टपिकहरू छ। कति साथीहरू आइक्यू चाहिँ बुक ल्याएदेखि सुरुदेखि अन्तिमसम्म गुटुङटुङ द्यागदै गर्छ, इक्जाममा सोध्ने के हो मतलब छैन, आउनुपर्ने के हो जानकारी छैन, तर तपाईँ दिएको दिएकै गर्नुहुन्छ। त्यो तपाईँले दिएको तपाईँको लागि मात्रै हुन्छ। त्यो सङ्गठनमा आउनको लागि भोलि अहोरात्र खटेको बेलामा तपाईँ एउटा इन्सपेक्टर लेभलको, जुनियर अफिसर लेभलको मान्छेले गरेको डिसिजनले आम लाखौँ मान्छेमा फरक पर्छ। एउटा हजारौँको भिडलाई तपाईँको बोलेको दुईटा शब्दले मन्त्रमुग्ध भएर नियन्त्रण गर्न सक्ने क्यापासिटी तपाईँमा हुनुपर्छ भने तयारीको बेलामा पनि तपाईँ त्यत्तिकै कन्सर्न भएर लाग्न जरुरी छ। त्यसैले पहिला तपाईँले मेटेरियल सर्च गर्ने कुरा यसबाट र इक्जाममा के क्वेसन आउँछ भन्ने विगत 10 वर्षदेखिको क्वेसन पल्टाएर हेर्नु हो भने साथीहरू यो एसएलसीमा 98% लिएर आएको, प्लस टूमा 88% लिएर आएको, ग्रेजुएटमा 92% लिएर आएको, यस्ता सपनाहरू छोडिदिनुहोस् त, यो लोकसेवामा पास हुँदैन। ती मान्छेहरू कतै न कतै गइसक्थ्यो होला। तपाईँलाई अझै पनि पर्सेन्टेजको घमण्ड लाग्छ, म सक्छु, मेरो त स्कुल लेभलमै ब्याकग्राउन्ड यस्तो हो भन्नु भने मलाई भन्ने स्कुलमा पढ्नुभयो, नेपाल प्रहरीको सेवा समिति पास, नेपाल संविधान कहाँ पढ्नु भएको, आइक्यू कहाँ पढ्नुभयो? त्यसै तपाईँले गर्ने तयारी पुराना कुराहरूलाई ब्याकबोनमा राख्ने छुट्टै कुरा हो, तर त्यसलाई तपाईँले अब नयाँ आउने क्वेसन कस्तो प्याटर्नको हुन्छ, अझै अहिले त सिलेबस चेन्ज भएको छ, कुन प्याटर्नमा अहिले क्वेसन आउन सक्छ भनेर 5-7वटा वर्षको क्वेसन तपाईँ एनालाइसिस गर्नुभयो र हेर्नुभयो भने पोहोरका क्वेसन मात्रै हेर्दा मुलुकी फौजदारी कानुनसँग धेरै पढिसक्नु भएको छ होला। दफा 4देखि 31सम्म 43सम्म अनुसन्धानसँग सम्बन्धित विधिहरू थिए, जसमा सबै साथीहरूले पढ्ने चिज पक्राउ, खानतलासी, हिरासत गर्ने कुराहरू पढ्थे। अहिले क्वेसन बढी छिटो अहिले संविधान कन्ठै गरे भने राष्ट्रपतिको काम कर्तव्य अधिकार आइदियो, के लेख्नु के लेख्नु। त्यसैले पढ्ने कुरामा तपाईँले अलिकति यो चिजबाट के इम्पोर्टेन्स छ भन्ने चाहिँ त्यो लेभलमा आउने साथीलाई पक्कै पनि थाहा हुन्छ। तपाईँले त्यो चिज चाहिँ जेनरलाइज गर्नु जरुरी छ। हेर्नुहोस् न, संविधान दुरुस्त भयो कि भन्छन् साथीहरूले, उल्टो सुल्टो दुवै भन्छु भन्छन्, भन्न त राष्ट्रपतिको काम गर्ने कहाँ सिरियली छ त्यो त सुरुदेखि अन्तिममा बिच बिचमा आउँछ, त्यो त आउँदै आउँदैन नि भन्छ। त्यसैले तपाईँले पढ्ने र तयारी गर्ने चिज चाहिँ क्वेसनको प्याटर्नमा जान जरुरी छ। मैले के पढेँ भने इक्जाममा के क्वेसन सल्भ गर्न सजिलो हुन्छ, मैले कसरी।